मेयर साहब अहिले पनि सबैको मनमा प्रधानमन्त्री सरै बस्नु भएको छ।
यहाँहरू सबैलाई शुभकामना छ।
यो कार्यकाल पुरा गरेर बाँकी रहेका सबै काम सकाएर एउटै डुङ्गामा छौँ। यो डुङ्गामा बस्दा बस्दै सबै यहाँका समस्या समाधान गरेर उहाँले फेरि अर्को एउटा स्टेप चाल्नुभयो भने चाहिँ त्यो चाहिँ हामी सबैको लागि न्याय हुन्थ्यो र मेरो मनले पनि त्यही भनिरहेछ।
केही अपेक्षित रह्यो, केही अपेक्षा रहेका छुटेका छन्। उहाँले संस्कृति विरासतहरूलाई बढाउनु भयो, कति फल्चाहरू बनाउनु भयो, हाम्रो संस्कृति झल्किने त्यो कुरालाई उहाँलाई धन्यवाद भन्नुपर्छ। कति कुरा छुटेका छन् त्यो कुरो गर्न पनि बाँकी नै छ नि।
32 नम्बर वार्डको भवन बनाउने योजना निकै पहिलादेखि, लगभग यो पहिलाको कार्यकालभन्दा पनि अघिल्लो कार्यकालदेखि वडाध्यक्षज्यू तथा वडावासीज्यूहरूले योजना बनाइराख्नु भएको थियो र यही हाम्रो कार्यकालमा बिचमा यही आयोजनाको जग्गा खरिद गर्ने मौका पनि पाइयो।
यो वडा भवन एकदम साँगुरो सानो थियो। यसमा कार्यालयका कर्मचारीहरूले पनि कस्तो तरिकाले काम गरिदिनु भयो, यसमा उहाँबाट हामीले वडाका सबैलाई धन्यवाद भन्नुपर्छ। अहिले जति चाहिने कार्य गर्नको लागि सहजता थिएन, अब सहज हुने भवन भएको छ, यसमा खुसियाली छ।
बालनजीलाई प्रश्न गर्न चाहन्छु क्या, महानगरले मनोजागीकरण आयोजनालाई पैसा दियो अनि त्यो पैसाको हिसाब किताब भएन, आयोजनाले फर्काउन नसक्ने स्थिति आयो होइन। अनि त्यसपछि जग्गा माग भयो, जग्गा दिए, अनि यहाँको स्थानीयले जग्गा दिन पुग्छ त अब यो जग्गा यत्रो दिएपछि?
त्यो जग्गा विवादमा छैन, किनभने हामीले कुनैको हस्तक्षेप गरेर लिएको होइन। यो चाहिँ नि प्लानिङसँग महानगरले पैसा धेरै किनेको हो, कुनै हस्तक्षेप गरेर लिएको होइन। यो चाहिँ नि खरिद गरेर लिएको हुनाले कुनैले गुनासो गर्नुपर्ने ठाउँ छैन।
राम्रै ठुलै जग्गा खरिद भयो र भवन पनि डिजाइनमा राम्रै डिजाइन भएको छ। काठमाडौँ महानगरपालिकाको आफ्नै सिटी प्लानिङ कमिसनले डिजाइन गरेको यो सुविधा सम्पन्न भवन हुनेछ, जसमा वडावासीका लागि सुविधा दिने कक्षहरू मात्रै नभएर केही कार्यक्रमहरू गर्न सकिने हलहरू पनि रहेका छन् र यही स्पेसमा दमकल लगायत एम्बुलेन्सहरू सबै राख्ने व्यवस्था पनि हुनेछ। र साथसाथै वडाध्यक्षज्यूको एउटा भिजन के थियो भन्दाखेरि स्थानीय सरकारमै भोलिका दिनमा मालपोत खानेपानीका शाखाहरू पनि आउन् भनेर त्यसको लागि पनि वडामा कक्षाहरू राख्नुभएको छ, डिजाइनमा त्यो आएको छ। र यहाँहरू सबैलाई फेरि पनि शुभकामना, यो भवनको कार्य चाँडो सम्पन्न होस् र वडावासीले नयाँ भवनमा फराकिलो ठाउँमा चाँडै नै सेवा लिन पाउनुहोस्। यहाँहरू सबैलाई शुभकामना र भवन बन्दै गर्दाखेरि तपाईँहरू पनि अनुगमनमा आइराख्नु होला, कस्तो बन्दैछ, क्वालिटी ठिक छ छैन, आफूले पनि हेरिराख्नुपर्छ र हेर्दै जानुभयो भने आफूलाई पनि त्यसको अपनत्व महसुस हुन्छ। यहाँहरू सबै आइदिनु भयो, बिहान बिहानै आइदिनु भयो यस्तो चिसोमा, त्यसको लागि पनि धेरै धेरै धन्यवाद, शुभकामना, नमस्कार।
अनि यो हामी वास्तवमा यो अहिलेको टिम जो छौँ 54 सालदेखि हामी निर्वाचित हुँदै आएको, त्यही भवनमा जनताको लागि सेवा दिँदै आयौँ।
हजुर।
आज यो जुन शिलान्यास गर्न सक्यौँ, यो त म मात्रै होइन, मेरो वडावासी सम्पूर्ण एकदम गौरवले हेर्नु, सबैको मुखमा चाहिँ एकदम फुल फुल्या जस्तो सबै खुसी देख्न पाउनुहुन्छ। अब म त स्वाभाविक भइ नै हाल्यो। अब यो तेस्रो कार्यकालसम्म आइपुग्दासम्म कम्तीमा एउटा वडा भवन चाहिँ बनाउन पाए हुन्थ्यो भन्ने सपना थियो, त्यो सपना आज साकार भएको छ।
महानगरकै सबैभन्दा ठुलो सुविधा सम्पन्न वडा कार्यालय बन्दै रहेछ
एकदमै हामी अलि ढिला भयौँ तर राम्रो गर्दैछौँ, कडा आयो।
है, ढिलो आयो तर कडा आयो। अब एउटा प्रश्न अलिकति तपाईँलाई गरिहालौँ। तपाईँले मेयर साहब निर्वाचित हुँदै गर्दाखेरि पहिलो भाषण तपाईँको खुब भाइरल भएको थियो, धेरै जनमानसले सुन्नु भएको थियो, विभिन्न शुभकामनाहरू दिइराख्नु भएको थियो त्यो बेलामा। अब मेयर साहब जाँदै हुनुहुन्छ होइन, एउटा ठुलो उद्देश्य एउटा उस लिएर जाँदै हुनुहुन्छ, देशकै नेतृत्व गर्छु भनेर राजनीतिमा होमिँदै हुनुहुन्छ, यो बेलामा के भन्न चाहनुहुन्छ तपाईँ?
अब त्यति बेलाको मेरो भनाइ र यो भनाइ ठ्याक्कै मेल नहुन सक्छ। मलाई अन्तस्करणदेखि सोध्नुहुन्छ भने एज अ मेयर साहबको दिदीबहिनीको हिसाबले होस्, काठमाडौँ महानगरपालिकाको एउटै बडी हामी एउटै डुङ्गामा छौँ यो हिसाबले होस्, 5 वर्षको लागि यहाँका जनताले मेयर साहबलाई चुनेको हो। मेयर साहब अहिले पनि सबैको मनमा प्रधानमन्त्री सरै बस्नु भएको छ भनेपछि उहाँले यो कार्यकाल पुरा गरेर बाँकी रहेका सबै काम सकाएर एउटै डुङ्गामा छौँ। यो डुङ्गामा बस्दा बस्दै सबै यहाँका समस्या समाधान गरेर उहाँले फेरि अर्को एउटा स्टेप चाल्नुभयो भने चाहिँ त्यो चाहिँ हामी सबैको लागि न्याय हुन्थ्यो र मेरो मनले पनि त्यही भनिरहेछ। अब मेयर साहबलाई यसले के मनमा के हुन्छ मलाई थाहा छैन, तर म के चाहन्छु भने यो 5 वर्ष सँगै बस्न पाइयोस्, मेरो अनुरोध छ।
जाँदै गर्दा महानगर टिमले कतिको मिस गर्छ मेयर साहबलाई?
धेरै गर्छ, सर्वप्रथम त म नै गर्छु। हेर्नुहोस्, विचारले फरक होला, म फरक पार्टीबाट जितेँ होला, म स्वतन्त्रबाट जित्नुभयो होला, तर काम गर्ने दौरानमा सधैँ कुरा मिल्यो।
समस्याहरू समाधान गर्ने सवालमा सधैँ सँगै रह्यौँ। मेयर साहबको काम गर्ने जोस जाँगरले सधैँ मन छोयो। यस्तो अवस्थामा यो बिचैमा मेयर साहब कतै गइदिँदाखेरि यी गर्नुपर्ने कामहरूमा कतै समस्या पो आउँछन् कि भन्ने पनि लागिरहेछ।
वडावासीका लागि सुविधा दिने कक्षहरू मात्रै नभएर केही कार्यक्रमहरू गर्न सकिने हलहरू पनि रहेका छन् र यही स्पेसमा दमकल लगायत एम्बुलेन्सहरू सबै राख्ने व्यवस्था पनि हुनेछ।
आज यो जुन शिलान्यास गर्न सक्यौँ, यो त म मात्रै होइन, मेरो वडावासी सम्पूर्ण एकदम गौरवले हेर्नु, सबैको मुखमा चाहिँ एकदम फुल फुल्या जस्तो सबै खुसी देख्न पाउनुहुन्छ।
उहाँका विभिन्न पाटा छन्, त्यसलाई अहिले नकेलाउँ। अहिले हामी वडातिर जाउँ। हाम्रो वडाको भवन बन्दैमा हामी उत्साही छौँ।
नयाँ भवन बन्ने भएपछि चाहिँ हजुरको त्यसलाई अब सुधार हुने भयो, अलिकति स्पेसियस हुने भयो। अब सबैले अलिकति स्पेसियस भएर सुविधा लिनेहरूले पनि होइन, सर्भिस प्रोभाइडरलाई पनि सजिलो भयो होइन, त्यसरी सर्भिस टेकरलाई पनि सजिलो हुने भयो।
यहाँभित्र यत्रा यत्रा गैर जिम्मेवार कामहरू भएको छन् क्या। त्यो मनोजगीकरण आयोजनाभित्र भएको कानुनहरू कि कानुन विपरीत यो गर्दा चाहिँ कानुनको फन्दामा परिँदैन है भन्ने खालको सल्लाह दिने भयो। यो
तपाईँ देखिहाल्नु नि, यो मासलाई देख्नुभयो नि, त्यो जुन शिलान्यासमा उपस्थित भएको मासलाई नै हेरेर चाहिँ तपाईँहरूले अनुमान गर्नुहोस् न, त्यो विरोध भए त्यत्र मान्छेहरू त्यहाँ सहभागी हुन्थ्यो त।
महेन्द्र प्रसाद रिजाल एउटा घर नभएको मान्छे आफ्नो घरमा गएर बस्न पाउँछु भन्ने आशा पलाउँदाखेरि कतिको खुसी हुन्छ, त्यही नै भइरहेछ मलाई।
फेरि महानगरकै सबैभन्दा ठुलो र सुविधा सम्पन्न वडा कार्यालय बन्ने रे।
अब हामी त के पनि भन्छौँ भनेदेखि यो वडावासीको हैसियतले गर्दाखेरि यो काठमाडौँ महानगरपालिकाको चाहिँ केन्द्रीय कार्यालय पनि देखियो, कहिले यता कहिले उता सरिरहेको छ। अब भोलि पर्सि चाहिँ त्यो केन्द्रीय कार्यालय पनि यतै पो सर्छ कि क्या हो भनेर चाहिँ फिल भइरहेको छ क्या हामीलाई चाहिँ।
अब तपाईँलाई अलिकति आजको कार्यक्रमभन्दा अलिकति फरक उसमा जाउँ। अब धेरै प्रयत्न पछाडि आयोजनाको जग्गा किनेर सबैभन्दा ठुलो जग्गा किनेर जे भए पनि एक किसिमको निकास तपाईँहरूले वडा कार्यालय पाउँदै हुनुहुन्छ। मेयर साहब आइसके पछाडि लगभग 3.5 वर्ष उहाँले यहाँ सेवा गरिसकेपछि, महानगरमा गरिसके पछाडि त्यसपछि जाँदै हुनुहुन्छ। अब छिट्टै नै उहाँको राजीनामा आउँदैछ। के भन्न चाहनुहुन्छ वडावासी भएको नाताले उहाँलाई?
अब यो के रहेछ भने अघि मेयरज्यूको पनि त्यहाँ कुरा सुनियो। मेयरज्यू आइसक्नुभन्दा पनि पहिला दुई तिनवटा कार्यकाल अगाडिदेखि नै यसको चाहिँ प्रयत्न भएको रहेछ यो जग्गा प्राप्त गरेर चाहिँ वडा नम्बर 32 को भवन बनाउनलाई। त्यस कारणले उहाँले आफ्नो मात्रै कन्ट्रिब्युसन होइन, अरूहरूको पनि कन्ट्रिब्युसन छ। म गइसके पछाडि पनि यसमा सहयोग चाहिँ हुने नै छ भन्ने किसिमको कुरो उहाँले मनसाय व्यक्त गरे जस्तो मलाई लाग्छ। यसको लागि चाहिँ अब एउटा मान्छे आफ्नो कार्यकालमा क्रमशः चाहिँ फरवर्ड हुँदै जानु त त्यो राम्रो कुरा हो नि त। उहाँ पनि त्यो चाहिँ आफ्नो नीति र पद्धति अनुसार जनताको भावना, आउँदा जनप्रतिनिधि हो, जनताको भावना अनुसार चाहिँ योभन्दा अझ राम्रो काम गर्न जाने हुनुभएको जस्तो मैले बुझिरहेको छ। यसको लागि त उहाँ धन्यवादको पात्रै हुनुहुन्छ।
सर, अब यो राष्ट्रिय राजनीतिमा जुन अब बालेन शाहज्यू अब प्रधानमन्त्रीको एउटा चाहिँ होइन संसदीय दलको नेता बनाउँछौँ भनेर जुन रासपाले भनेर उहाँ अगाडि बढ्नु भएको छ, प्रधानमन्त्री बन्ने भन्ने जुन कुरो छ, उहाँ राजनीतिमा जाँदै गर्दा उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ थोरै बताइदिनु।
अब यो कुरो यसो हो, हाम्रो के छ भनेदेखि संविधान नीति नियम अनुसार कानुन अनुसार सबै नेपाली नागरिक उमेरको दृष्टिकोणले कानुनले चाहिँ ऊ त्यो इलेक्सनमा लड्न पाउने हैसियत भइसके पछाडि त्यो सबै प्रधानमन्त्री हुन्छु भन्न पाउने चाहिँ त्यो अधिकार हो।
हजुर,
अब भोलि पर्सि उहाँ यहाँ काठमाडौँ महानगरपालिका जस्तो चाहिँ मेयर भइसकेको मान्छे अब उहाँले चाहिँ त्यो भन्दा ठुलो पद चाहिँ आकाङ्क्षा राखेर जानु स्वाभाविक मान्छु म चाहिँ। एउटा राजनीतिक प्राणीले त्यो गर्नु स्वाभाविक होला जस्तो लाग्छ मलाई।
यतिको मान्छे देशले पाउनुमा कतिको गर्व गर्न सकिन्छ अथवा यस्तो भए हुन्थ्यो भन्ने के छ जिज्ञासा, अलिकति जनताको स्तरबाट बताइदिनु न।
होइन, यो चाहिँ यसो हुन्छ, अब सबैजनाले चाहिँ के छ भनेदेखि गर्छु नभनिकन त्यहाँ त्यसै पुगिँदैन, त्यो काम गर्दै जाँदाखेरि काम पछाडि मूल्याङ्कन गर्ने कुरा हो।
हजुर, आशा कतिको गर्न सकिन्छ सर?
ठिक छ, आशा त स्वाभाविक हो नि, स्वाभाविक छ नि आशाका।
दिलीप गजुरेल। ठिक छ, अब हामीले पनि अब यो हाम्रो वडामा सर्भिसहरू लिन आउँदाखेरि पहिला चाहिँ अलिकति यो हजुरको अलिकति कन्जस्टेड थियो होइन, अफिसहरू पनि अलिकति कन्जस्टेड, पार्किङहरू पनि अलिकति अप्रोप्रिएट थिएन। त्यसले गर्दाखेरि त्यहीँको कर्मचारीहरू स्टाफहरूलाई पनि अलिकति रेकर्ड किपिङदेखि लिएर होइन सबै कुरालाई अलिकति अप्ठ्यारो थियो। अब यो नयाँ भवन बन्ने भएपछि चाहिँ हजुरको त्यसलाई अब सुधार हुने भयो, अलिकति स्पेसियस हुने भयो। अब सबैले अलिकति स्पेसियस भएर सुविधा लिनेहरूले पनि होइन, सर्भिस प्रोभाइडरलाई पनि सजिलो भयो होइन, त्यसरी सर्भिस टेकरलाई पनि सजिलो हुने भयो।
प्रमेश छिलल यहीँको उपभोक्ता होइन, प्लानिङको उपभोक्ता।
ए
सुन्नुहोस् न, मेरो चाहिँ तपाईँहरूको प्रश्न होइन, म बालेनजीलाई प्रश्न गर्न चाहन्छु क्या।
ए ओके, भन्नुहोस् न।
उहाँले चाहिँ के प्रश्न गर्नु, यो सुकुम्बासी यो आयोजना नि लागू भएको 21 वर्ष अगाडि यो हामीले भर्जिन ल्यान्ड दिएको थियौँ, धान लह लह फैलिन्थ्यो।
महानगर अन्तर्गतको एउटा यो अङ्ग महानगरबाट भएको ऊ, यसमा यो जग्गा पाउने विषय चाहिँ कसरी पाइयो भन्ने चाहिँ तपाईँहरूलाई थाहा छ?
त्यो भन्नुहोस् न, हामीलाई त्यो थाहा छैन।
यो चाहिँ के हो भने महानगरले यहाँ पैसा दियो आयोजना सञ्चालनको निम्ति, होइन?
ए
आयोजना सञ्चालन भएको तपाईँलाई अब त्यो चाहिँ जिस्टमा जानु धेरै अब त्यो लामो कुरा हुन्छ। त्यो पैसा बालेनजीले उठाउन नसकेपछि जग्गा माग भयो,
ए मतलब उहाँले बेच्नुभयो, आयोजनाले बेच्यो, आयोजनाले बेच्यो।
जग्गा माग भयो। अब अहिले त्यसो महानगरले पैसा दियो, महानगरले मनोजागीकरण आयोजनालाई पैसा दियो, अनि त्यो पैसाको हिसाब किताब भएन, आयोजनाले फर्काउन नसक्ने स्थिति आयो, होइन? अनि त्यसपछि जग्गा माग भयो, जग्गा दिए। अनि यहाँको स्थानीयलाई जग्गा दिन पुग्छ त अब यो जग्गा यत्रो दिएपछि?
तपाईँले पाउनु भएको छैन जग्गा कि के हो?
मैले मेरो होइन समग्र मेरो त जग्गा पाएको छु, अझै पाएको छैन मैले, मेरो बाँकी नै छ। मैले मेरो मात्र कुरा गरिनँ, मेरो तपाईँहरूको यहीँ जग्गा भएको मान्छेले जग्गा पाएको छैन, यो जग्गा दिने निश्चितता छ।
मुक्ति पौडेल। हामी 22 वर्षदेखि यो कोटेश्वर पहिला साबिकको 10 थियो, अनि त्यसपछि 32 मा 35 थियो, अनि 32 भयो। यसमा बसेका हौँ। यो वडा भवन एकदम साँगुरो सानो थियो। यसमा कार्यालयका कर्मचारीहरूले पनि कस्तो तरिकाले काम गरिदिनु भयो, यसको धेरै उहाँहरूलाई त हामीले तारिफै गर्नुपर्छ। कति अब सरुवा पनि हुनुभयो। वडाध्यक्षजी अब हाम्रो नवराज पराजुलीजी हुनुहुन्छ, उहाँको सक्रियता धेरै छ। यसमा उहाँबाट हामीले वडाका सबैलाई धन्यवाद भन्नुपर्छ। अहिले जति चाहिने कार्य गर्नको लागि सहजता थिएन, अब सहज हुने भवन भएको छ, यसमा खुसियाली छ।
यो मेन कुरो भने यो काठमाडौँ महानगरपालिकाको अन्तिम वडा 32 नम्बर वडा हो। यो वडा चाहिँ नि अन्तिम भएको हुनाले यहाँका विकास निर्माणका कामहरू चाहिँ नि धेरै गर्नुपर्ने भएको हुनाले हामीहरू त्यो विकास निर्माणकै काममा चाहिँ नि बढी फोकस हाम्रो उतापट्टि भयो। र यो ठाउँमा चाहिँ नि हामीले चाहिँ जुन बिल्डिङ बनाउँदाखेरि पनि यो काठमाडौँ महानगरपालिकाको सबैभन्दा ठुलो वडा, जनसङ्ख्या बढी र सबै चिजले भूगोलको हिसाबले पनि ठुलो भएको हुनाले हामीहरूलाई चाहिँ नि जुन भवन निर्माण गर्ने जग्गाको अलि अभाव थियो र त्यो अहिले देखिहाल्नुभयो तपाईँले। अहिले जग्गा हामीले हाम्रो टार्गेट 10 रोपनीको छ, तर अहिले 4 रोपनी 3 आना जग्गा हामीले लिएको छौँ। र हामीले जुन बिल्डिङ बनाउँछौँ काम चलाउ मात्र होइन कि हामीले यहाँ चाहिँ भोलिका दिनमा भविष्यको लागि पनि हेर्ने किसिमले ठुलो बनाउनु पर्ने भएको हुनाले अलिकति ढिला हुन नि गएको हो। र यहाँ विकास सबै कामको लगभग अलि अन्तिम चरणमा आएपछि अब भवनको नि आवश्यक पर्छ भन्ने चाहिँ पहिलादेखि हुँदाहुँदै पनि बल्ल अहिले जुरेर अहिले हामीले चाहिँ यो बिल्डिङ बनाउँदैछौँ।